यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू तमिलनाडुको 4 दिवसीय भ्रमणमा आज कोइम्बटुर पुग्नु भएको छ। उहाँ भोलि उटीको वेलिङटन स्थित डिफेन्स सर्भिसेस स्टाफ कलेजमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। एक प्रमुख व्यवसायी समूहमाथि घुसखोरीको आरोप लगायत विभिन्न विषयमा विपक्षी दलको हंगामा बीच दुवै सदनको कार्यवाही दिनभरिका लागि स्थगित भएको छ। सरकारले आज नयाँ दिल्लीमा बालविवाह मुक्त भारतको राष्ट्रिय अभियान सुरु गरेको छ। सरकारले आज देशका 80 करोडभन्दा बढी मानिसहरूले प्रधानमन्त्री गरिब कल्याण अन्न योजनाबाट लाभान्वित भएको लोकसभालाई सूचित गराएको छ। र भारतीय तटरक्षकको 11औं सामुद्रिक खोज र उद्धार अभ्यास कार्यशाला भोलिदेखि केरलको कोचीमा सुरु हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू तमिलनाडुको 4 दिवसीय भ्रमणमा आज कोइम्बटुर पुग्नु भएको छ। उहाँ भोलि उटीको वेलिङटन स्थित डिफेन्स सर्भिसेस स्टाफ कलेजमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। उहाँले संकाय सदस्यहरू र विद्यार्थी संघका पदाधिकारीहरूलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले शुक्रबार नीलगिरीमा आदिवासी समुदायका मानिसहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। राष्ट्रपतिको भ्रमणलाई ध्यानमा राख्दै कोइम्बटुर र उटी वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। पहाडी क्षेत्रमा खराब मौसमका कारण राष्ट्रपति सडकबाट उटी जानुहुनेछ। एक प्रमुख व्यवसायी समूहमाथि घुसखोरीको आरोप लगायत विभिन्न विषयमा विपक्षी दलको हंगामा बीच दुवै सदनको कार्यवाही दिनभरिका लागि स्थगित भएको छ। राज्यसभाको पहिलो बैठक स्थगित भएपछि 11:30 सदनको कार्यवाही सुरु हुँदा कंग्रेस, वामपन्थी दल, DMK, Trinamool Congress, Samajwadi party, Aam Aadmi party लगायत विपक्षी दलका सदस्यहरूले हंगामा जारी राखेका थिए, जसका कारण सदनको बैठक दिनभरका लागि स्थगित गरिएको छ। यसअघि आज बिहान सदनको कार्यवाही सुरु हुँदा अध्यक्ष जगदीप धनखडले नियम 267 बमोजिम प्रतिपक्षको स्थगनको सूचना अस्वीकृत गर्नुभएको थियो। यी सूचनाहरू एक प्रमुख व्यापार समूह विरुद्ध घुसखोरीको आरोप, मणिपुर हिंसा र उत्तर प्रदेशको सम्भल हिंसामा दिएको थियो। अध्यक्षले सदनको कार्यवाही स्थगित गर्ने सम्बन्धमा आफूले पटक पटक नियमावली दोहोऱ्याएको र त्यस्ता सूचना स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले राज्यसभाले अध्यक्षको निर्देशन पालना गर्नुपर्ने बताउनुभयो। अध्यक्षले विगत 30 वर्षमा एकपटक मात्रै नियम 267 लागू भएको बताउनुभयो। श्री धनखडले सदनमा छलफल र बहसको लागि उपयुक्त वातावरण बनाउन र सदनको कार्यवाहीमा सहयोग गर्न सदस्यहरूलाई आग्रह गर्नुभयो। अर्कोतर्फ लोकसभाको पहिलो बैठक स्थगित भएपछि दिउँसो 12 बजे सदनको कार्यवाही सुरु हुँदा कंग्रेस, समाजवादी पार्टी, डीएमके लगायतका विपक्षी दलका सदस्यहरू सदनको बीचमा जम्मा भएका थिए। अध्यक्षले सदनमा सुव्यवस्था कायम गर्न पटक पटक आग्रह गरे पनि विपक्षी सदस्यहरूले विरोध जारी राखेका थिए, जसका कारण सदन दिनभरका लागि स्थगित गर्नु परेको थियो। यसअघि विपक्षी सदस्यहरूले प्रमुख व्यवसायी समूह विरुद्ध घुसखोरीको आरोप र मणिपुर र उत्तर प्रदेशको सम्भलमा हिंसाको मुद्दालाई लिएर होहल्ला गरे। लोकसभा अध्यक्ष ओम बिरलाले सदनको गरिमा र प्रतिष्ठा कायम राख्न सदस्यहरूलाई बारम्बार आग्रह गर्नुभयो। उहाँले प्रश्नकालपछि यी सबै विषयमा छलफल हुने आश्वासन दिनुभयो। तर पनि विपक्षी सांसदहरूले नाराबाजी जारी राखेका थिए, जसका कारण प्रतिनिधि सभाको बैठक दिउँसो 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। जम्मू कश्मीरमा जम्मू पुलिसले हिजो प्रतिबन्धित संगठन जैश ए मोहम्मद र लस्कर ए तोयबासँग सम्बन्धित आतंकवादी नेटवर्कहरूमा छापा मारेको छ। पुलिसले रजौरी, पुन्च, किश्तावड, उधमपुर जिल्लाका विभिन्न स्थानमा 56 पल्ट छापा मारेको थियो। पुलिसले यो ठूलो कारवाहीमा आतंकवादी संगठनसँग सम्बद्ध धेरै व्यक्तिहरूलाई पक्राउ गरी ठूलो परिमाणमा आपत्तिजनक कागजपत्र, इलेक्ट्रोनिक उपकरण, बेहिसाब नगद, हात हतियार र गोली बारुद बरामद गरेको छ। जम्मू पुलिसका अतिरिक्त महानिदेशक आनन्द जैनले छापा मार्दा बरामद गरिएका सामग्री र अन्य जानकारीका आधारमा अनुसन्धान जारी रहेको बताउनु भएको छ। उहाँले आफ्नो वरपरका क्षेत्रमा शंकास्पद गतिविधिमा संलग्न व्यक्तिको बारेमा पुलिसलाई खबर गर्न नागरिकहरूलाई आग्रह गर्नुभएको छ।
सरकारले आज नयाँ दिल्लीमा बालविवाह मुक्त भारतको राष्ट्रिय अभियान सुरु गरेको छ। यस अभियानको मुख्य उद्देश्य देशलाई बालविवाह मुक्त राष्ट्र बनाउन रहेको छ। अभियानको शुभारम्भ गर्नुहुँदै महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले सरकारले यो अभियान सञ्चालन हुने 130 जिल्लाको पहिचान गरेको बताउनुभयो। उहाँले बालविवाह अपराध मात्र नभएर मानवाधिकारको हनन पनि भएको बताउनुभयो। केन्द्रीय मन्त्रीले बालविवाह मुक्त भारत अभियान 10 वा 15 दिनको कार्यक्रम मात्र नभएर निरन्तर प्रयास भएको बताउनुभयो। बालविवाहको दुष्टताबाट देशमुक्त नभएसम्म यो जारी रहनेछ। कार्यक्रममा महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले बालविवाह मुक्त भारत पोर्टल पनि अनावरण गर्नुभयो। यस अनलाइन प्लेटफर्मलाई जनचेतना जगाउने, बालविवाह रोक्न र बालविवाहका घटनाहरू दर्ता गर्ने अभियानका लागि विकास गरिएको हो।
समाज के अंदर ये जो बुराई है इसे दूर करने के लिए आज इस सभागार में हम सभी उपस्थित हैं। हम सबका एक लक्ष्य है बाल विवाह मुक्त भारत के लिए, तो इस लक्ष्य को हासिल करना हम सबकी जिम्मेवारी जवाबदेही है। तो इसके लिए ये महज एक कार्यक्रम बन के न रह जाए, बल्कि इस कार्यक्रम को जन जन तक पहुंचाने का जिम्मा भी हम सब पर है।
सरकारले आज देशमा 80 करोडभन्दा बढी मानिसहरूले प्रधानमन्त्री गरिब कल्याण अन्न योजनाबाट लाभान्वित भएको लोकसभालाई सूचित गराएको छ। सदनमा लिखित जवाब दिनुहुँदै उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण राज्य मन्त्री निमुबेन बम्बानियाले यो योजनालाई आगामी 5 वर्षसम्म निरन्तरता दिने कुनै सर्वेक्षण नभएको बताउनुभयो। तर गरिब लाभग्राहीको आर्थिक भार कम गर्न निशुल्क खाद्यान्न वितरणको अवधि सन् 2024 जनवरी यता 5 वर्षका लागि थप गरिएको उहाँले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय तटरक्षकको 11औं समुद्री खोज र उद्धार अभ्यास कार्यशाला भोलिदेखि केरलको कोचीमा सुरु हुँदैछ। 2 दिवसीय कार्यशालाको उद्घाटन रक्षा सचिव राजेश कुमार सिंहले गर्नुहुनेछ। यो कार्यशालाले क्षेत्रीय सहयोग मार्फत खोज र उद्धार क्षमता अभिवृद्धि गर्ने तरिकाहरूबारे छलफल गर्नेछ। यो कार्यशाला आपतकालीन अवस्थामा खोज र उद्धार कार्यमा तटरक्षकको प्रतिबद्धताको प्रतीक हो। रक्षा मन्त्रालय अनुसार वर्षौंदेखि भारतीय तटरक्षक एक प्रमुख समुद्री एजेन्सीको रूपमा उभिएको छ र दिगो र प्रभावकारी समुद्री खोज र उद्धार कार्यक्रमहरू सरकारको प्रयासहरूको नेतृत्व गरिरहेको छ। सरकारले भोलिदेखि तटीय क्षेत्रका खनिज ब्लकहरूको लिलामीको पहिलो श्रृङ्खला सुरु गर्ने भएको छ। श्रृङ्खलामा अरब सागर र अन्डमान सागरमा फैलिएको 13 खनिज ब्लकहरू समावेश छन्, जसमा बालुवा, चुना, माटो, पोलिमेटलिक नोडलहरूको मिश्रण हुनेछ। यी खनिजहरू पूर्वाधार विकास, उच्च प्रविधि उत्पादन र हरित ऊर्जा सङ्क्रमणको लागि महत्त्वपूर्ण छन्। यो पहल देशको अपतटीय क्षेत्रमा समुद्र मुनि रहेको खनिज सम्पदाको खोजीमा भएको कार्यको प्रतीक भएको खानी मन्त्रालयले जनाएको छ। अपतटीय क्षेत्रमा देशको तटीय क्षेत्रहरू, महाद्वीपीय पानी, विशेष आर्थिक क्षेत्रहरू र अन्य सामुद्रिक क्षेत्रहरू सामेल छन्। 20 लाख वर्ग किलोमिटरभन्दा बढी क्षेत्रमा फैलिएको देशको विशेष आर्थिक क्षेत्र महत्त्वपूर्ण खनिज स्रोतको भण्डार हो। दक्षिण भारत क्षेत्रका General Officer Commanding Lieutenant General Karnveer Singh Brar हिजो तेलङ्गाना मुख्यालय अनि आन्ध्र उपक्षेत्रीय TASA का प्रशिक्षण केन्द्रहरू साथै अन्य अस्पतालको परिचालन र प्रशासनिक दक्षताको समीक्षा गर्नुभयो। सिकन्दराबाद भ्रमणको क्रममा लेफ्टिनेन्ट जनरल बरारले टासा अन्तर्गत विभिन्न प्रतिष्ठानहरूको परिचालन तयारीको मूल्याङ्कन गर्नुभयो। सो अवसरमा उहाँले तालिमको उच्च स्तर र प्रशासनिक दक्षता कायम गर्नुपर्नेमा जोड दिनुभयो। दिल्लीको भारत मण्डपममा आयोजित 43औं भारतीय अन्तर्राष्ट्रिय व्यापार मेला IITF को आज अन्तिम दिन हो। मेलाको नारा विकसित भारत 2047 रहेको छ। 14 दिनको यो मेलाले विश्वस्तरमा भारतको आर्थिक र सांस्कृतिक समृद्धि देखाउँछ। यसपटक ठूलो संख्यामा दर्शकहरूको आगमनसँगै मेलाले उत्कृष्ट प्रतिक्रिया पाएको छ। यसपटक झारखण्ड फोकस स्टेट थियो भने बिहार र उत्तर प्रदेश साझेदार राज्य थिए। अन्तर्राष्ट्रिय मेलामा चीन, इजिप्ट, इरान, दक्षिण कोरिया, थाइल्यान्ड, टर्की र संयुक्त अरब एमिराट्स लगायत 11 देशको सहभागिता रहेको थियो। अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू तमिलनाडुको 4 दिवसीय भ्रमणमा आज कोइम्बटुर पुग्नु भएको छ। उहाँ भोलि उटीको वेलिङटन स्थित डिफेन्स सर्भिस स्टाफ कलेजमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ।
एक प्रमुख व्यवसायी समूहमाथि घुसखोरीको आरोप लगायत विभिन्न विषयमा विपक्षी दलको हंगामा बीच दुवै सदनको कार्यवाही दिनभरिका लागि स्थगित भएको छ। सरकारले आज नयाँ दिल्लीमा बालविवाह मुक्त भारतको राष्ट्रिय अभियान सुरु गरेको छ। सरकारले आज देशका 80 करोड भन्दा बढी मानिसहरूले प्रधानमन्त्री गरिब कल्याण अन्न योजनाबाट लाभान्वित भएको लोकसभालाई सूचित गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार, अहिलेलाई पूरा भयो।